साथीहरू, म तपाईहरुलाई आज एनसेलले एसई परीक्षा दिएर बसेका विद्यार्थीहरूको लागि रु 1 रुपियाँमा पाइने सिम कार्डका बारेमा र त्यसभित्र के के फिचरहरू समावेश गरेको छ त्यसको बारेमा तपाईहरुलाई जानकारी दिन आइरहेको छु। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकन बटन पनि दबाइदिनु होला ताकि मेरा आउँदा भिडियोहरूको बारेमा तपाईहरुलाई जानकारी चाँडोभन्दा चाँडो। त यो सिमभित्र चाहिँ त्यस्तो के के छन् फिचरहरू छन् भन्नुभन्दा अगाडि यो सिम खरिद गर्नको लागि के के चिजहरू चाहिन्छ त्यसको बारेमा तपाईहरुलाई भन्न चाहन्छु। सर्वप्रथम तपाईँ जो विद्यार्थी छ उसँग चाहिँ 2075 सालको एडमिट कार्ड भएको हुनुपर्छ भने दोस्रो उसँग पासपोर्ट साइजको फोटो हुनुपर्छ, तेस्रो भनेको आफ्नो नागरिकता वा उसको अभिभावकको नागरिकता लिएर गएमा नजिकको एनसेलको सिम कार्ड जुन वितरण गर्ने शाखा हुन्छ, सेवा केन्द्र हुन्छ, त्यहाँबाट तपाईँले यो सिम कार्ड खरिद गर्न सक्नुहुन्छ। त दोस्रो नम्बरमा छ यसको फिचरहरू के छ त, यो यसमा फाइदा चाहिँ के के छ त भन्ने कुरा हो। यसमा फाइदा भनेको चाहिँ तपाईँलाई यो सिम खरिद रु 1 पाइन्छ, सस्तो रु 1 रुपियाँमा यो सिम खरिद गर्न पाइन्छ भने तपाईँले सिम खरिद गर्ने बित्तिकै my five circle create गर्न सक्नुहुन्छ। My five circle भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको नजिकको साथीहरू वा तपाईँको फ्यामिली मेम्बरहरू तपाईँको त्यसमा एक्टिभ गरिसकेपछि त्यो 5जनाको my five circle बन्छ। 5जनाको सर्कल बनिसकेपछि त्यो 5जना साथीहरूभित्र वा आफन्तहरूभित्र जसलाई तपाईँ माई फाइभमा एक्टिभेट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 30 दिनसम्म चाहिँ निःशुल्क जिरो ब्यालेन्स जिरो पैसामा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ भने 30 दिन पछाडि चाहिँ तपाईँलाई प्रति कल 99 पैसा लाग्नेछ। त्यसै गरी यसभित्र अर्को पनि छ, रिचार्ज कार्ड गर्दाखेरि पनि तपाईँलाई फाइदाहरू दिएको छ, यसमा चाहिँ गिफ्टहरू दिएको छ। तपाईँले रु 50 रिचार्ज कार्ड गर्नुभयो भने दोस्रो भनेको फिचर भनेको रु 50 रिचार्ज कार्ड गर्नुभयो भने तपाईँले 100 एमबी डाटा सित्तैमा र 100वटा एसएमएस चाहिँ सित्तैमा प्राप्त गर्न सक्नुहुनेछ। भने रु 100को रिचार्ज कार्ड गर्नुभयो भने 300 एमबी डाटा सित्तैमा र 300वटा एसएमएस चाहिँ तपाईँलाई सित्तैमा प्राप्त गर्न सक्नुहुन्छ। अब यो दुइटै जुन रिचार्ज कार्ड गर्दाखेरि प्राप्त गरिएको बोनस प्याकेजहरू छ, यो यसको भ्यालिडिटी कति हो भन्ने पनि कुरा आउँछ। यसको भ्यालिडिटी तपाईँलाई 24 घन्टाको हुनेछ, अर्थात् 24 घन्टासम्ममा तपाईँले पाएको जुन डाटा प्याक र एसएमएस तपाईँले सिध्याइसक्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ तपाईँलाई अब डाटा प्याक सम्बन्धी छ। डाटा प्याक भनेको चाहिँ तपाईँलाई 17.70 पैसामा खरिद गर्न सक्नुहुन्छ। 17.70मा तपाईँले डे प्याक जुन किन्नुहुन्छ त्यो चाहिँ 17.70 पैसामा तपाईँ 300 एमबी डाटा खरिद गर्न सक्नुहुन्छ। र यो तपाईँले यो डे प्याक मैले भनिहालेँ, यो चाहिँ बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म चलाउन सक्नुहुन्छ। त्यसै गरी नाइट प्याक छ। नाइट प्याक भनेको अनलिमिटेड प्याक हो। तपाईँ 17.70 पैसामै नाइट प्याक अनलिमिटेड किन्न सक्नुहुन्छ। यो तपाईँको चलाउने समय भनेको राति 11 बजीदेखि बिहान 7 बजीसम्म तपाईँले यो चलाउन सक्नुहुन्छ। यसका बारेमा विस्तृत जानकारी लिनको लागि तपाईँले एनसेल नम्बरमा गएर 17103मा डायल गरेर तपाईँले विस्तृत जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी मैले एउटा छुटेको कुरा चाहिँ के भन्नुहुन्छ भने तपाईँ जुन डे प्याक र नाइट प्याक अनलिमिटेड र डे प्याक तपाईँ जुन लिनुहुन्छ 300 एमबीको, यसको भ्यालिडिटी भनेको चाहिँ 24 घन्टै हुन्छ। 24 घन्टाभन्दा उता यो चलाउन पाउनुहुन्न तपाईँले। त्यसै गरी यो जुन अफर छ यो चाहिँ कहिलेदेखि कहिलेसम्म लागु हुन्छ भन्ने पनि कुरा रहन्छ। यो अफर भनेको वैशाख 6 गतेदेखि 90 दिनसम्मका लागि यो अफर चाहिँ भ्यालिड छ, अथवा 3 महिनासम्म, वैशाख 6 गतेदेखि 3 महिनासम्मका लागि यो अफर मार्फत एसई परीक्षा दिएर बसेका विद्यार्थीहरूले चाहिँ यो एनसेलले दिएको पहिलो सिम कार्ड प्याकेजबाट लाभ लिन सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यसबाट तपाईँले यो एनसेलको पहिलो सिम कार्ड कसरी खरिद गर्ने भन्ने विषयमा जानकारी प्राप्त गर्नु भन्ने विश्वास छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिन नबिर्सिनु होला। र साथै तपाईँहरूलाई केही जिज्ञासा र कुनै समस्याहरू भएमा तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र मन परेन भने पनि डिसलाइक पनि गर्न सक्नुहुन्छ, किनभने डिसलाइकको बटन पनि त्यहीँ मुनि छ। त आजको लागि यति नै, हस्त बिदा हुन्छु, नमस्ते।